नमस्ते, हेलो सब उहाँलाई पनि हेर्नु
पनि हुनुहुन्छ होइन।
कति हो बिल खै?
हेलो एभ्रिवान, सेवा हौवा, नमस्ते। म उमा चामलिङ राई। म चाहिँ डेली भ्लग बनाउने गर्छु र मैले चाहिँ आज के को लागि भ्लग बनाउँदैछु भन्दाखेरि चाहिँ मैले अस्ति नै ब्लड डोनेट गरेको थिएँ होइन, र उहाँ चाहिँ केदार दाजुको देमा हुनुहुँदो रहेछ र उहाँ देमालाई नै भेट्नको लागि म चाहिँ जाँदैछु। र उहाँ देमालाई भेट्ने सँगसँगै मैले चाहिँ आज यता अचार पसलको चाहिँ हाम्रो अचार चाहिँ झापातिर मगाउनु भएको छ, झापातिर, अनि कोरियरकै साथीले पनि मगाउनु भएको छ। सो यहाँनिर यति अट्टी नट्टी अब बोकेर ब्यागमा बोकेर लिएर जाँदैछु र मेरो के अरे इनड्राइभ पनि आइसकिसकेको छ। अब म चाहिँ सरर लाएर जान्छु। अनि आजको भ्लग चाहिँ एकदमै स्पेसल हुनेवाला छ, किनभने जसलाई मैले ब्लड डोनेट गरेको थिएँ नि त, सो उहाँ देमालाई नै भेट्दैछु। अनि उहाँको चाहिँ अपरेसन गरेर खुट्टा काटेको रहेछ अनि मलाई एकदम उयो लागिरहेछ क्या, अनि नराम्रो लागिरहेछ, त्यही भएर म चाहिँ उहाँलाई भेट्न जाँदैछु। भ्लग अन्तिमसम्म हेर्नु होला। अब म लागेँ त्यहाँनिर, इनड्राइभ पनि आइसक्नु भएको रहेछ। हेलो दाजु, बचाऊ। ल ल ल, यहीँ झारिदिनु। हजुर, ल दाजु गरिराख्नु भएको रहेछ। देमा चाहिँ यहीँ हुनुहुँदो रहेछ। अब पठाउ चाहिँ गइसक्नु भइसक्यो। अब सरर लाएर म चाहिँ यहाँनिर जाँदैछु। आयो नि गलेर। म चाहिँ यहाँनिर हस्पिटल आइसकिसकेको छु। तपाईँलाई पनि म देखाउँछु नि थोरै। के भयो, देखाइ त सकेँ के को।
मलाई पर्दैन, म त
यहाँनिर मैले दाजु र भाउजूलाई भेटिसकेको छु होइन।
हेलो हेलो सबैजना।
मेरो एकजना साथी चाहिँ के अरे युएसमा हुनुहुन्छ, उहाँ चाहिँ तपाईँको यति ठुलो फ्यान, यति ठुलो फ्यान, अब नाम चाहिँ नलिनु भन्नुभएको छ होइन, तर भेटेर त्यहाँनिर मेरो बारेमा भनिदिनु, मैले यति बेसी हेर्छु, उहाँले यति स्ट्रगल तपाईँको हुन्छ नि काठमाडौँमा त्यो एडिट गर्नुहुन्छ नि त, मतलब सिरियलहरू त्यहाँदेखि हेर्नुभएको रे, लगभग 4-5 वर्ष चाहिँ भयो भन्दै हुनुहुन्थ्यो क्या।
ए अँ ए अँ अँ अँ
त्यति ठुलो फ्यान, अनि नेपाल आउँदै हुनुहुन्छ, नेपाल आउनुभयो भने सायद तपाईँलाई पनि भेट्छु भन्दै भन्नुभएको छ।
ए ओके, नमस्ते, हेलो सब उहाँलाई पनि हेर्नु भएको छ भने नाम चाहिँ भन्दिनँ भन्नुभयो, कसरी थाहा पाउनु, अब अफ क्यामेरा भन्नु होला नि।
र भाउजूलाई पनि स्वागत छ दुवैजनालाई। अब हामी जान्छौँ ल। मैले भेटिसकेँ।
ल जाउँ त भित्र है।
हस्, अब म चाहिँ यहाँनिर हस्पिटलमा आइसकिसकेको छु।
अर्को
अनि यता दिमा पनि हुनुहुन्छ होइन,
सुतेर उठेको भर्खरै
अहिले भर्खरै उहाँ चाहिँ उठ्नुभएको। अनि दाजु भाउजू अनि के भन्नुहुन्छ उहाँलाई चाहिँ तिप्पा भन्छौँ हामी, दिप्पा, हामी तिप्पा भन्छौँ।
दिपा भन्छ, उता तिपा भन्छ, हामी दिपा।
ए दिमा भनेको अब कतिपयलाई थाहा नहुन सक्छ, ठुलो मम्मी क्या, अब मम्मीको दिदीलाई भन्छ। हाम्रो चाहिँ तुम्मा तुप्पा तिम्मा तिप्पा टाइपले हामी चाहिँ भन्छौँ होइन। चाहिँ दिमा दिना के अरे दिमा दिप्पा भन्नुहुन्छ।
दिपा।
अनि आउनु यहाँ हुनुहुन्छ उहाँ चाहिँ। अनि एकदमै धेरै खुसी लाग्यो मलाई चाहिँ। अहिलेसम्म 9 पटक ब्लड डोनेट गर्दाखेरि कसैलाई पनि मैले भेटेको थिइनँ कि, अनि आज चाहिँ फर्स्ट टाइम उहाँलाई भेटेँ अनि एकदमै खुसी लाग्यो। हस्पिटलमा आइसकिसके पछाडि म चाहिँ अलिक स्याड हुन्छु क्या सबै बिरामी देखेर, तर अब यहाँनिर चाहिँ के अरे दिमालाई चाहिँ यस्तो हुन्छ नि, कति मजाले बोलिराख्नु भएको रहेछ, अनि त्यही भएर पनि म एकदम खुसी लाग्यो मलाई चाहिँ। अनि उहाँको अझै स्वास्थ्य लाभको कामना सबैजनाले भन्नु न त्यहाँनिर। अनि अब म चाहिँ एकछिन यहाँनिर गफ गर्छु, अनि थोरै थोरै भिडियो बनाउँछु, अनि कोरियरकोमा पनि जानु छ, अनि जान्छु ल, हेर्दै जानु।
उठेछ।
मास्क खोल्नु तपाईँ हो कि होइन थाहा हुँदैन भने बिहान देखिरहेको थिइनँ। अब हामी चाहिँ भन्दै भाउजूले दिमालाई भेट्नको लागि दिदी पनि आउनु भएको छ,
घरदेखि हिँडेपछि दिक्तेलतिर 2-3 दिन
गफ गर्दै हुनुहुन्छ।
पाटन
भाउजू र हामी चाहिँ गफ गर्दैछौँ।
पहिला थाहा भएको
दिमा चाहिँ सुतिरहनु भएको छ। कति धेरै रहेछ हौ
थाहा भएको भए त त्यहीँ चाहिँ
बिरामी।
एक्लैले गाह्रो पनि,
म्याट।
काट्दाखेरि लाइन बस्नुपर्ने, उता लाइन बस्नु, यता बिरामी पर्खिनु।
अब चाहिँ म जाने बेला भयो, दिमा पनि सुतिराख्नु भएको छ। अनि अब म चाहिँ जान्छु। के अरे मैले चाहिँ कस्तो ढिलो भयो कि, अनि त्यही भएर केही पनि नलिकन आएँ। अब म बिदा माग्छु अनि म जान्छु गाइस। अब गएको ल दिप्पा, दिप्पा के अरे तिप्पा भन्छौँ हामी चाहिँ। हुन्छ गएको, अब बस्दै गर्नु ल। हस्, म चाहिँ हस्पिटलबाट निस्किसकेँ। अब यहाँबाट टक्क लाएर म चाहिँ कुरियर कम्पनीतिर जाँदैछु। कुरियर गरिदिनुलाई यहाँ ब्यागमा यति पैसा, के अरे पैसा अरे सामान बोकिरहेको छु। र दिमालाई देखेर कस्तो माया लाग्यो बिचरा। अनि अब सुतिराख्नु भएको थियो, बोलचाल त्यस्तो बेसी भएन। मैले यसो हेरेँ ओरेँ अनि एकछिन गफसफ गरेँ र अब चाहिँ म उतातिर लाग्दैछु गाइस। हेर्दै गर्नु ल भिडियो। मैले चाहिँ पठाउ गरेर बसिरहेको छु, अब पठाउ आउँदैछ, म चाहिँ यहाँ वेट गरिरहेको छु गाइस। गाह्रो छ हौ मलाई। अब यहाँबाट पठाउमा उता जान्छु अनि त्यता गएर भिडियो बनाउँछु। अबै लड्नु पो लागेछ। के भन्छ अरे, के अब कस्तो माया लाग्यो के मलाई त दिमा दिपालाई देखेर बिचरा। हस्पिटलमा बस्नुको पीडा, उफ, म त भन्न सक्दिनँ। कति धेरै फेरि प्राइभेट रहेछ, कस्तो खर्च भएको रहेछ कि कति बेसी होइन। दाजुभाउजूसँग गफ भयो नि त, कस्तो म त तनाव भयो। र मेरो पठाउ पनि आइपुग्यो, यता पठाउ पनि आइपुग्यो। अब म टक्क लगाएर पठाउमा जान्छु है त, चक्रपथ। म चाहिँ आइसकिसकेको छु र यो चाहिँ अब हाम्रो डाला कम्पनी होइन, यो चाहिँ हाम्रो सुदेन सरको हो। र म पहिला जान्छु अनि गएर अब सामानहरू पनि प्याकिङ गर्छु होइन। म जाँदैछु है। कस्तो चिसो भगवान्, झन् यो पठाउतिर त हिँड्नै नसक्ने क्या। अनि यो चाहिँ ठ्याक्कै चक्रपथदेखि दुई तिन घर, चार पाँच घर अगाडि यता बाँसबारी जाने साइडमा हो है डाला चाहिँ। तपाईँहरूले यहाँबाट होइन विदेशमा सामानहरू पठाउनु पर्यो भने चाहिँ यो कम्पनीलाई तपाईँहरूले सम्झिन सक्नुहुन्छ। अब किन भन्दाखेरि उहाँले मजाले मिलाइदिएर पठाइदिनुहुन्छ क्या। सो त्यही भएको कारणले गर्दाखेरि सामान लिएर जाँदैछु म चाहिँ। बचाऊ, आया गाह्रो छ हौ मलाई। खै मान्छेहरू।
ए हेलो दिदी।
हेलो, सारेको हो यो ओरतिर?
म त नचिनिरहेको।
खोइ त नि हाम्रो सर।
उता बाहिर जानुभएको छ, फुपूहरूकोमा जानुभएको छ। मलाई पानी ल्याइदिनु न ल।
लु डालामा आएको यो चाहिँ। म चाहिँ यहाँ डालामा आइसकेँ। डालाको मान्छे चाहिँ कतातिर गइसकिसक्यो, रिस पो उठ्छ हौ म त। अब यहाँ आएर म अलिकति रात चलाउनु पऱ्यो भनेको सिसी क्यामेरा फेरि फिट गरेको छ। भगवान्, सक्दैन है, सक्दैन गाइस। अनि यस्तो छ होइन, यहाँ चाहिँ टक्क लाएर घडी पनि यहाँनिर रहेछ टक्क। अब म चाहिँ एकछिन बसेर डालाको बारेमा भन्छु ल। मजा पो हुँदो रहेछ हौ कुर्सीमा बस्नु त। अब सुदेन सर हुन्न नि त, त्यही भएर यहाँ म रमाइलो मजा गर्दैछु कि। कस्तो भन्दाखेरि होइन, यो डाला कम्पनीबाट चाहिँ तपाईँहरूले जुनै पनि देश या नेपालभित्र जता पनि सामान पठाउन सक्नुहुन्छ होइन। र अब धेरै एक्सपेन्सिभ पनि छैन, उहाँले मिलाइदिनुहुन्छ। मेरो नाम लिनुभयो भने त झन् मिलाइदिइहाल्नुहुन्छ। र उहाँ चाहिँ अब सोलुखुम्बु थुलुङ दुधकोसीबाट बिलोङ गर्नुहुन्छ।
परिचय चाहिँ। र लोकेसन चाहिँ चक्रपथबाट थोरै बाँसबारी जाने साइडतिर मात्रै हो, 2-3 घर अगाडि। गाइज तपाईँहरू टक्क लाएर आइहाल्नुहोस् ल। बल्छ नि मिस, कस्तो बल्दैन बत्ती। फेर्नुहोस् के सर, यत्रो कम्पनीको मालिक भएर यति बत्ती पनि फेर्नुहुन्न तपाईँ?
खै होइन, बलिरहेको छ त, फुकिरहेको छ लाइट।
भगवान्, तपाईँलाई मेरो युट्युब च्यानलमा स्वागत छ, यता हेरिदिनुहोस् न।
धन्यवाद धन्यवाद उमा म्याम।
धन्यवादले हुँदैन।
के खानुहुन्छ त?
ल मेरो भिडियो बनाइदिनु ल। म चाहिँ अहिले फाइनली यहाँनिर आइसकिसकेको छु, पछाडि देखिसक्नुभयो होला। म नाम लिँदिनँ, इङ्ग्लिस पनि बोल्न आउँदैन। अन्त डिजे जस्तो लाग्यो, त्यही पनि प्लेन उडिरहेछ, के हो के हो होइन। अनि सो मैले चाहिँ यहाँनिर सुजेन सरलाई यहाँ पार्सल ल्याइदिएर आएको छु कि यहाँनिर खोलेर देखाउनु पऱ्यो क्या। अनि के भन्छ, अब तपाईँहरूलाई यो चाहियो भने चाहिँ भनिहाल्नुहोस् है। हेर्नु उहाँले त यस्तो मजाले मगाएर होइन, खनी पैसा तिरेर ल्याइसक्यो, के अरे मगाएर मैले यहाँनिर ल्याइदिएको छु। अनि मलाई राम्रै देखिरहेछ नि। ए म त फेरि राम्रो देखेन भने त यहाँनिर सबैको अचार चाख्नु हुने अरे कि, खानु चाहिँ कहिले खाने हो कि के गर्ने हो कोनि।
ल
अनि यो चाहिँ सुँगुरको मासुको सुरुमै आयो हो, सुँगुरको मासुको यो चाहिँ होइन। अनि यहाँनिर छ के भन्छ, के को हो यो, ए चिकनको हो यो चाहिँ। अनि यो चाहिँ रागाको सुकुटीको हो। अनि यो चाहिँ डल्ले खोर्सानी, ओ my God, यो चाहिँ डल्ले खोर्सानीको एकदमै यति बेसी उयो छ है, तेल सेल लगाएर टक्क लगाएर होइन। अनि यो चाहिँ तामाको मनपर्छ हो तपाईँलाई?
एकदम मनपर्छ।
ए त्यो हो। अनि अब बिस्तारै लप्सीको पनि मगाउनु ल, लप्सीको चाहिँ एकदमै राम्रो छ, अझै राम्रो छ, यिनीहरू पनि राम्रो छ होइन।
हेर्छु हेर्छु, त्यस्तो राम्रो भएको पनि ल्याइदिनु भएको भने हुन्थ्यो।
अनि त्यही मैले अब ल्याइदिनँ नि, के गर्नु त नि। अनि के भन्छ अरे, अब तपाईँहरूले यदि अफ सिजनमा पनि यस्तो डल्ले खोर्सानीहरू चाहनुहुन्छ भने चाहिँ हामीसँग छ होइन, सम्पर्क गर्नु होला। र अब तपाईँहरूलाई सामानहरू कतै पठाउन मन लाग्यो भने चाहिँ त्यहाँनिर सम्पर्क गर्नु होला। म किन पो भन्थेँ र अब भन्दिनँ। यो डालामा तपाईँले, अनि यसको लोकेसन मैले अघि नै पनि भनिसकेँ। यो लोकेसन भनेको चाहिँ ठ्याक्कै हाम्रो यो कति अगाडि हौ हाम्रो यो के भन्छ उदेखि क्यामेराम्यान मैले चेन्ज गर्नु पर्ला जस्तो हौ गाइज। के अरे हाम्रो यो चक्रपथदेखि यता के भन्छ बाँसबारी जानेको, बाँसबारी जाँदाखेरि हामी यसरी जान्छौँ नि त, लाइक यसरी जान्छौँ नि त। अनि यसरी जाँदाखेरि चाहिँ देब्रे साइडमा 5-6वटा घरदेखि अलिकति अगाडि मात्रै छ देब्रे साइडमा, तपाईँहरू टक्क त्यहाँनिर सोधी खोजी गरेर आउन सक्नुहुन्छ। र मैले यहाँनिर उहाँहरूलाई ल्याइदिइसकेको छु। अब तपाईँहरू आफै भन्नुहोस्, मैले यसको के भन्छ लिउँ कि नलिउँ, पैसा दिनुहुने कि नदिनुहुने पैसा? उहाँ त दिएन भने त फेरि लिएर पो जान्छु। त्यस्तो छ है कुरो गाइज होइन। र
कति हो बिल खै? कति छ, कति प्राइस यसको, कति हो बिल खै? पैसा चाहिने हो कि नचाहिने हो?
प्राइस अब यस्तो हुन्छ, मासु आइटम चाहिँ कहिलेकाहीँ घट्छ बढ्छ होइन, त्यो भएको कारणले गर्दाखेरि हजुर
त्यसरी त भन भन, त्यसरी त एउटै सर्भिस पाइएन नि त सधैँभरि।
त्यही भएर त नि कहिलेकाहीँ घट्छ बढ्छ। त्यही भएर अब यो भिडियो हेर्दाखेरि र तपाईँहरूले मगाउँदाखेरि अलिकति बढेको पनि हुनसक्छ, घटेको पनि हुनसक्छ। त्यही भएर यसको प्राइसहरू चाहिँ तपाईँहरूले मलाई कन्ट्याक्ट गरेपछि म भनिहाल्छु होइन। र अब त्यही हो, तपाईँहरूले कुरियर कम्पनी खोजिराख्नु भएको छ भने चाहिँ यतातिर सम्झिनु होला, यतातिर म।
ल
र मैले चाहिँ यो के भन्छ अरे झापा दमकमा यो पठाउँदैछु। यो चाहिँ लप्सीको हो कि। अब सुधेन सरले यस्तो खतरा प्याकिङ गरेर पठाइदिनुहुन्छ नि, भगवान् उहाँको कस्तो रहेछ प्याकिङ भनेर मैले पनि अस्ति धरानमा बस्दाखेरि ट्राई गरेको थिएँ क्या। म चाहिँ धरानमा बसेँ अनि काठमाडौँदेखि मैले कपडा पठाइमागेको, यस्तो प्याकिङ गर्दो रहेछ कि मैले त खोल्न नै कति टाइम लाग्यो कि। अनि होइन यति चाहिँ अब धरान पठाउँदा त यत्रो बेसी प्याक नगरिदिनु नि, त्यही माथि कपडा त भनेर पनि सोचेँ मनमा होइन। हाँस पनि उठिरहेको थियो यस्तो बेरेर बेरेर होइन। म त त्यो दाँतले गर्नु कि हातले गर्नु कि, अनि त्यो दाइहरूलाई यो मागेर कैँची मागेर होटलको दाइलाई, अनि कैँचीले काटेर निकालेको नि। र यो दुईवटा लप्सीको अचार चाहिँ मैले जेन्टल लिम्बूलाई पठाइदिँदैछु। उसले यो अचार पाइसकेपछि उसले पनि भिडियो बनाइदिन्छु भन्दै थियो। त्यो पनिसमेन्ट गेमहरू बेसी खेल्छ कि टिकटकमा जेन्टल विक्रम लिम्बू। सो उसलाई मैले यो पठाइदिँदैछु झापामा। अब यो पनि पुगिहाल्छ है भोलि अथवा पर्सि, भोलि लगाइदियो भने पर्सि पुग्छ होला, के हुन्छ छिट्टै पुग्छ जे होस् नेपालमा चाहिँ। र बाहिरतिर चाहिँ अलिकति अल्मलिँदै पुग्छ।
किनभने एउटै प्लेन स्वाटै जाने हो भने चाहिँ अल्मलिँदैन रहेछ, नत्र भने चाहिँ अलिकति अल्मलिने रहेछ गाइज। ल यस्तै छ है कुराकानीहरू होइन। र अब तपाईँहरू सबैजनालाई thank you so much video हेरिदिनु भएकोमा। र यहाँनिर पनि तपाईँहरूले सम्झिनु होला सुधेन सरलाई। अरू पनि के के को व्यवस्था छ भन्दै हुनुहुन्छ, म उहाँलाई नै देखाएर भन्छु ल।